जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षु। दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। बोल श्री गोदारंग मन्नार भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री लक्ष्मी हयग्रीव भगवान को, श्री मुक्ति नारायण भगवान को, भाष्यकार रामानुज स्वामी जी महाराज को, समस्त पूर्वाचार्यहरूको, समस्त आलवारहरूको, समस्त आचार्यवृन्दको, धनुर्मास महोत्सवको, जगज्जननी गोदा आमाको, तिरुप्पावै दिव्य प्रबन्धको, समस्त भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। अखिल हेय प्रत्यनेक परात्पर भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायण श्री गोदारङ्ग मन्नारका अपूर्व अनुकम्पाले हामी सदा झैँ आज पनि यो भगवानको अत्यन्तै दिव्य सान्निध्यमा विराजमान भएर भगवानकै विलक्षण चर्चा श्रवण गर्नलाई हामी तयार भएका छौँ। धनुर्मासको आज 17औं दिन। हिजो हामीले अत्यन्तै महत्त्वपूर्ण गाथाको श्रवण गऱ्यौँ। सबै गाथा महत्त्वपूर्ण छन्। हिजोको गाथालाई दुईपल्ट अनुसन्धान गरिन्छ। पारायण गर्दा, पाठ गर्दाखेरि दुईपल्ट पाठ गरिन्छ, किनभने सबै भागवतहरूलाई लिएर गोदामाजी भगवानको सन्निधिमा जानुभयो, भगवानको द्वारसम्म जानुभयो। भगवानको द्वारमा जानुभएको हुनाले, पुग्नु भएको हुनाले त्यसमा पनि समस्त भागवतहरूलाई अगाडि लगाएर भागवतहरूको पुरस्कारपूर्वक भगवानको सन्निधिमा पुग्नु भएको हुनाले नै त्यो हिजोको गाथालाई दुईपल्ट अनुसन्धान गरिन्छ, पाठ गरिन्छ। सबै गोपीहरूलाई जगाउनु भयो, 5 लाख गोपीहरूलाई जगाउनु भयो गोदामाजीले। ब्रजमा एक गोपी बन्नुभयो, प्रधान गोपी मान्नुभयो आफूलाई। बोली पनि त्यस्तै बोल्नुहुन्छ, भावनात्मक रूपले ब्रजकै भाषा बोल्नुहुन्छ। ब्राह्मणकी पुत्री हुनुहुन्छ, परन्तु अहिरका छोरीहरूको जस्तो, अहिर बालिकाको जस्तो वाणी बोल्नुहुन्छ। तिरुप्पावैमा गोदामाजी परिपूर्ण रूपले आफूलाई एक गोपी मान्नुहुन्छ र त्यस्तो एक प्रधान गोपी बनेर सखीहरूलाई जगाउनु भयो। अब ब्रजमा जो सखीहरू हुनुहुन्थ्यो त्यो त द्वापर युगमा धेरै समय बितिसकेको छ। अब सखी कसलाई मान्ने? गोदामाजीले के गर्नुभयो? ज्ञानी आलवारहरूलाई नै सखीको रूपमा मान्नुभयो। भावनाभन्दा ठुलो के छ र जगतमा? भावना बस गोदामाजीको यो भावना हो र गोदामाजीको भावनामा हामीले सराबर हुने हो, अरू केही होइन। गोदामाजीको भावनामा हामी पनि सराबर हुने, बस त्यहाँ मिल्ने, त्यो भावनामा हामी मिल्ने। 10 जना ज्ञानीहरूलाई, आलवारहरूलाई सखीको रूपमा जगाउनुभयो। जगाएर ती सबै ज्ञानीहरूलाई साथमा लिएर 16औं गाथामा भगवानको सन्निधिमा पुग्नुहुन्छ, भगवानको त्यो द्वारमा पुग्नुहुन्छ। त्यहाँ गएर भगवानका द्वारपाललाई जगाउनुहुन्छ। दुईजना द्वारपाल, एउटा बाहिरको गेटका द्वारपाल र अर्का भित्रको गेटका द्वारपाललाई जगाउनुहुन्छ। बाहिरको द्वारपाललाई जगाएर भित्र प्रवेश गर्न त्यति गाह्रो परेन, सजिलैसँग भित्र प्रवेश गराइहाल्नुभयो, अनुमति दिइहाल्नुभयो। परन्तु भित्र अर्को द्वार थियो जसलाई तोरण द्वार भनिन्छ। दिव्य देशमा त्यो देख्न पाइन्छ। बाहिर एउटा गेट हुन्छ, पहिलो गेट। त्यो गेटभित्र प्रवेश गरिसकेपछि एउटा गोपुर आउँछ। त्यो गोपुरको गेट जसलाई तोरण द्वार भनिन्छ, त्यो धेरै अग्लो हुन्छ त्यो द्वार, र माथि एउटा त्यहाँ झन्डा पनि लगाएको हुन्छ। त्यसैले तोरण द्वार त्यसको नाम हो, झन्डा लगाएको हुन्छ। त्यसैले त्यो गेटका द्वारपालले भित्र प्रवेश गर्नलाई रोक लगाउनु भयो, सजिलै पस्न दिनु भएन। केही सम्भाषण गर्नुहुन्छ, वार्तालाप गर्नुहुन्छ, धेरै कुरा सोध्नुहुन्छ, परीक्षा गरेर मात्रै भित्र प्रवेश गराउने निर्णय गर्नुहुन्छ त्यही भित्रका तोरणद्वारका द्वारपालले। उहाँले त्यो प्रतिषेध गर्ने उहाँको लक्ष्य होइन। गोपीहरूको मुखारविन्दबाट अत्यन्तै मधुर वाणी, भगवानका वाणी, भगवानका अनन्य प्रेमिका यी गोपीहरूको वाणी कति मिठो होला, कति मधुर होला भनेर त्यही वाणी श्रवण गर्नको लागि नै यसरी विवाद गर्नुभयो, धेरै प्रश्न गर्नुभयो, सोध्नुभयो ती द्वारपालले। र अन्तिममा अत्यन्त प्रेमले गदगद भएर भित्र प्रवेश गराउनु, भित्र जानुभयो। यसरी हिजोको गाथामा द्वारपाललाई जगाउनुभयो, भगवानका द्वारका द्वारपाललाई, भगवानका भवनका द्वारपाललाई जगाउनुभयो। स्वापदेशमा बाहिरका द्वारपाल भनेका रामानुज स्वामीजीका प्रधान शिष्य कुरेश दाशरथी जस्ता शिष्यलाई आह्वान गर्नुहुन्छ, जगाउनुहुन्छ र भित्रका द्वारपाल भनेका स्वयं रामानुज स्वामीजी नै हुनुहुन्छ, किनभने वैकुण्ठका भगवानका प्रमुख द्वारपाल भनेको रामानुज स्वामीजी नै हुनुहुन्छ। रामानुज स्वामीजीको आज्ञा बिना त्यो द्वारबाट भित्र प्रवेश गर्नै पाइँदैन। वैकुण्ठको मोक्षको, ब्रह्मानन्दको, हैन, ब्रह्म सायुज्य मोक्षको द्वारभित्र प्रवेश गर्नै पाइँदैन। त्यसैले भित्रका द्वारपाल भनेका रामानुज स्वामीजी नै हुनुहुन्छ। यसरी जगाउनु भयो। आलवारहरूलाई जगाइसकेपछि अब जगाउने क्रम आचार्यको नै त हो नि। त्यसैले प्रधान आचार्य रामानुज स्वामीजी पहिला उहाँका दुई शिष्यलाई जगाएर अनि प्रधान रामानुज स्वामीजीलाई जगाउनु भयो। अब आउनुहोस्, अब हामी सिधै आजको गाथामा प्रवेश गर्छौँ। आजको गाथा पनि धेरै विलक्षण छ। चारजना व्यक्तिहरूलाई जगाउनुहुन्छ र कस कसलाई र कसरी कसरी जगाउनु भयो, स्वापदेशमा को हो, कसलाई जगाउनु भयो अन्यपदेशमा र स्वापदेशमा उहाँहरू को को हुनुहुन्छ, त्यो हामी श्रवण गर्नेछौँ। अंबर में तंडीरे, अंबर में तन्नीरे सोरे आराम सयुम, अंबर में तन्नीरे सोरे आराम सयुम, अंबर में तन्नीरे सोरे आराम सयुम, एम्बेरुमान नन्दगोपाला எழுந்திராய், எம்பெருமான் நந்தகோபாலா எழுந்திராய். கொம்பனார்க்கெல்லாம் கொடுந்தே குடவிளக்க, கொம்பனார்க்கெல்லாம் கொடுந்தே குடவிளக்க, கொம்பனார்க்கெல்லாம் கொடுந்தே குடவிளக்க, கொம்பனார்க்கெல்லாம் கொடுந்தே குடவிளக்க, नार कल्लाम कोडुन्दे कुडा बेड़के एम्बेरुमाटी यशोदा अरे बुरा अंबर मोड़रतो अंबर मोड़रथो ओंगे ओಳಗಡಂದ ಅಂಬರ ಮೂಡರತೋ ಓಂಗೆ ಒಳಗಡಂದ ಅಂಬರ ಮೂಡರತೋ ಓಂಗೆ ಒಳಗಡಂದ ಉಂಬರ ಕೋಮಾನೆ ಉರಂಗಾಯ್ ಎಳುಂದಿರಾಯ್ செம்பர் கடலடே செல்வா பலதேவா ஆ செம்பர் கடலடே செல்வா பலதேவா செம்பர் கடலடே செல்வா பலதேவா ஒம்பே உம்னேயும் உரங்கேலோ ரெம்பாபா அம்பரமே தண்ணீரே. सत्रौं गाथा, सत्रौं पासुरम गोदामाजीले जगतका चेतनहरूको लागि गाइदिनु भएको, गाएर भगवानलाई अर्पण गर्नुभएको यो 17औं पुष्पको थुङ्गा हो। 30वटा थुङ्गा मध्येको यो 17औं थुङ्गा अति नै सुन्दर, अति नै दिव्य। के भन्नुभयो त अब गोदामाजीले यो गाथामा? अम्बरमे तन्नीरे सोरे आरम सेयम अम्बरमे तन्नीरे। नन्द बाबालाई सम्बोधन गर्दै भन्नुहुन्छ आज पनि नन्द बाबालाई। कस्ता नन्द बाबा भन्दा अम्बरमे तन्नीरे, दान गर्ने, प्रशस्त दान गर्ने। के के दान गर्ने? अम्बर भनेको कपडा, कपडा दान गर्ने, तन्नीरे भनेको जल दान गर्ने, अनि सोरे भनेको अन्न दान गर्ने। कपडा, पानी, जल, कपडा, जल र अन्न प्रशस्त मात्रामा दान गर्ने। कति हो कति दान गर्ने। एम्बेरुमान नन्द गोपाल एडुन्दिराय। एम्बेरुमान भनेको हे हाम्रा स्वामी, हे मालिक, नन्द गोपाल, नन्द बाबा, एडुन्दिराय जाग्नु, उठ्नु। त्यस्तो दान गर्ने नन्द बाबा उठ्नु, जाग्नु। अब यशोदालाई उठाउनुहुन्छ। नन्द बाबालाई उठाइसकेपछि अब यशोदालाई। कोम्बनार केल्लाम कोडुन्दे कुडा बेडके लहरा जस्ती, लता जस्ती मध्यभाग अत्यन्त सुन्दर गरेकी, मध्यभाग अत्यन्त सुन्दर गरेकी गोपकुलकी हे दीपक, गोपीहरूमा दीपक, गोपीहरूकी बत्ती एम्बेरुमाटी स्वामिनी, हे स्वामिनी। एम्बेरुमान भनेको स्वामी, एम्बेरुमाटी भनेको स्वामिनी, स्त्रीलिङ्ग शब्द। एम्बेरुमाटी यशोदा अरिबुरा, हे हाम्री स्वामिनी यशोदा, हे यशोदा, अरिबुराय उठ्नु, जाग्नु। अब भगवानलाई उठाउनुहुन्छ, कृष्णलाई, दुईजनालाई उठाइसक्नुभयो, भगवानलाई उठाउनुहुन्छ। अम्बर मोड रतो ओङ्गे ओळ गडन्द, अम्बर मोड रतो ओङ्गी ओळ गडन्द। आकाशलाई अलिकति पनि अवकाश नराखिकन, अलिकति पनि छेद नराखिकन पुरा ब्रह्माण्ड नाप्ने हे कृष्ण, हे वामन भगवान, हे त्रिविक्रम भगवान कृष्ण। उरङ्गा दुवेडन्दिराय, बढेर नाप्ने, बढेर पुरा ब्रह्माण्डलाई नाप्ने हे प्रभु, हे स्वामी उठ्नु, कृष्ण उठ्नु। भगवानलाई उठाउनु भयो, जगाउनु भयो। अब बलरामलाई उठाउनुहुन्छ। सेम्बर कडलडे चलबा बलदेवा, सेम्बर कडलडे चलबा बलदेवा। स्वर्ण जस्ता चरण भएका, स्वर्ण जस्ता राता पनि होइन, लाल लाल चरण भएका स्वर्णका आभूषणले आभूषित हे बलरामजी, चेल्वा बलदेवा। चेल्वा भनेको स्त्रीले युक्त श्रीमत बलराम, स्त्रीले युक्त बलराम, लक्ष्मीले युक्त बलराम। उम्बे उम्ने उरङ्गलो रेम्बवा। भाइसँग हजुर पनि उठ्नु, हजुर पनि उठ्नु र भाइलाई पनि उठाउनु, सँगसँगै भाइलाई कृष्णलाई पनि उठाउनु। यति नै भन्नुभयो आजको गाथामा, यति नै भन्नुभयो। चारजनालाई उठाउनुभयो है। सबभन्दा पहिला नन्द बाबालाई उठाउनुभयो, त्यस पछाडि यशोदालाई उठाउनुभयो, त्यस पछाडि कृष्णलाई स्वयं भगवानलाई उठाउनुहुन्छ, अनि अन्तिममा बलरामलाई उठाउनुहुन्छ। स्वापदेशमा अति नै विलक्षण, अति नै गम्भीर यसको अर्थ छ। हामी अन्तिममा श्रवण गर्नेछौँ। सबभन्दा पहिला हामी अलिकति व्याख्याको मिठास, त्यो व्याख्याको रस हामी पान गरौँ, होइन? ल, चारजनालाई उठाउनुहुन्छ, नन्द बाबा, यशोदा, कृष्ण अनि बलराम। सबभन्दा पहिला नन्द बाबालाई नै उठाउनुहुन्छ। पहिलो गाथामा पनि नन्द बाबाको चर्चा गर्नुभयो, हिजोको गाथामा पनि नाम लिनुभयो, नन्द बाबाकै नाम लिनुभयो 16औं गाथामा, आजको गाथामा पनि लिनुहुँदैछ र अगाडि गएर दुईटा गाथामा पनि नन्द बाबाको नाम लिनुहुन्छ, नन्द बाबालाई सम्बोधन गर्नुहुन्छ, नन्द बाबाको नाम लिएर गान गर्नुहुन्छ गोदामाजी 18औं र 21औं गाथामा। अब यहाँ सबभन्दा पहिला के भन्नुहुन्छ? अम्बरमे तण्डीरे सोरे अरुण संयम, अत्यधिक मात्रामा दान गर्ने। के के दान गर्ने? अम्बर भनेको कपडा दान गर्ने, तन्नीर भनेको पानी जल दान गर्ने र सोर भनेको अन्न दान गर्ने। कपडा, जल र अन्न दान गर्ने, प्रचुर मात्रामा कति हो कति दान गर्ने। यहाँ एव नै छ, त्यो एकार लागेको एव भन्ने हुन्छ क्या। अम्बरमे भनेको कपडा नै मात्रै भन्ने अर्थ हुन्छ, एकार लाग्छ नि द्रविड भाषामा, त्यो एव भन्ने अर्थ हुन्छ। हामीले पहिलो गाथामा सुन्यौँ नि, नारायणने नमक्के, नारायणने, नारायणे भनेको नारायण भगवान्ले नै मात्रै, नमक्के हामीलाई मात्रै के गर्नुहुन्छ? पुरुषार्थ दिनुहुन्छ, मोक्षरूपी पुरुषार्थ दिनुहुन्छ नारायणले मात्रै, नारायणने नमक्के। त्यस्तै एकार लागेको एवमा नै भन्ने अर्थ हुन्छ। अम्बरमे कपडा नै मात्रै दान गर्ने, अम्बरमे। तन्नीरे जल मात्रै दान गर्ने, सोरे अन्न मात्रै दान गर्ने, त्यति धेरै दान गर्ने। अब यहाँ सन्देह एउटा के हुन्छ भने नन्द बाबाले त्यत्रो दान गरेको काहीँ चर्चा छैन इतिहासमा, पुराणमा। यति धेरै दान गरेको, कपडा दान गरेको, अन्न दान गरेको, जल दान गरेको त त्यस्तो खासै वर्णन छैन पुराणहरूमा। एकपल्ट खुब दान गर्नुभयो भगवान कृष्णको प्राकट्य भएको बेला ब्रजमा, 7वटा तिलका पर्वत दान गर्नुभयो, गाई दान गर्नुभयो आदि प्रसङ्ग आउँछ पुराणमा। परन्तु कहिलेकाहीँ त सबैले दान गर्छन्, नैमित्तिक कार्यमा अथवा खुसियाली भएको बेला त सबैले दान गर्छन्, कन्जुसले पनि केही न केही दान गर्छन्। यति धेरै दान गर्नुभयो गोदामाजीले कि दानै मात्रै गर्ने, अरू केही नगर्ने, कपडा नै मात्रै दान गर्ने, अन्न नै मात्रै दान गर्ने, जलै मात्रै दान गर्ने। पुराणमा कहीँ छैन त्यस्तो चर्चा। फेरि गोदामाजीले किन यस्तो अनुभव गर्नुहुन्छ? एउटा सन्देह हुन्छ। यति सुन्दर, यति मिठो यसको समाधान गर्नुहुन्छ व्याख्याकारले। हेर्नु, भगवान कृष्णलाई देखेर, भगवान कृष्णको गुणलाई देखेर नन्द बाबाको त्यो गुणको बयान गर्नुहुँदैछ। किनभने पिताजीको गुण पुत्रमा आउँछ, होइन? पिताको गुण पुत्रमा आउँछ, कारणको गुण कार्यमा आउँछ, हो नि? कारणको गुण केमा आउँछ? कार्यमा आउँछ। कारण गुणा कार्य सङ्क्रामन्ती भन्ने त्यो न्याय छ एउटा। कारणका गुणहरू कारणमा सङ्क्रमण हुन्छन्, सरेर जान्छन्। आफ्ना पिताजीका स्वभाव गुण जे छन्, दोष जे छन्, त्यो सबै सन्तानमा सरेर आउँछ नि, होइन? हो, भगवान कृष्णले अत्यधिक दान गर्नुभएछ। के? कपडा दान गर्नुभएछ, जल दान गर्नुभएछ, अन्न दान गर्नुभएछ। अनि गोपीहरूले विचार गर्नुभयो यो कहाँबाट आयो त कृष्णमा, यो गुण कहाँबाट सर्यो भन्दा पिताजीबाट सर्यो, पक्कै पनि नन्दबाबाबाट सर्यो।
त्यसैले नन्द बाबालाई त्यो उपाधि दिनुहुन्छ, त्यो गुण दिनुहुन्छ, त्यो गुण बताउनुहुन्छ, गान गर्नुहुन्छ। अम्बरमे तन्नीरे सोरे अरुण संयम। धर्मबुद्धिले दान गर्ने, अति नै दान गर्ने, अन्न के अरे कपडा, वस्त्र, जल र अन्न दान गर्ने। अब भगवान्ले चाहिँ कहिले दान गर्नुभयो त? कपडा कहिले दान गर्नु? प्रचुर मात्रामा कपडा कहिले दान गर्नुभयो? अन्न कहिले दान गर्नुभयो? र के अरे जल कहिले दान गर्नुभयो? वस्त्र दान कहिले गर्नुभयो? त्यो त प्रायः सबैलाई थाहा छँदैछ होइन? सबैलाई थाहा छ। कहिले दान गर्नुभयो? हो, द्रौपदीको लाज बचाउनलाई वस्त्र अवतार भयो भगवानको, भगवान नै वस्त्र बन्नुभयो। त्यही नै हो भगवानको प्रचुर मात्रामा गरेको, भगवानले गरेको वस्त्रदान, द्रौपदीलाई दिएको वस्त्रको दान त्यही हो। जगतले गान गर्नुहुन्छ त्यो भगवानको त्यो दानलाई, वस्त्रदानलाई। अब जलदान कहाँ गर्नुभयो? जलदान त्यो प्राय कसैलाई थाहा छैन। जलदान कहाँ गर्नुभयो? कुनलाई जल मान्नुभयो त आचार्यहरूले, आलवारहरूले, पूर्वाचार्यहरूले भगवानले गरेको कुन जलको दानलाई वास्तविक जलदान मान्नुभयो? हेर्नु, महाभारतको युद्ध भइरहेको थियो, घनघोर युद्ध भइरहेको थियो। अकस्मात अर्जुनका घोडा अत्यन्त थकित हुन्छन्, हिँड्नै सक्दैनन्। अब युद्ध कसरी गर्ने? घोडा हिँड्नै सकेनन्। भगवान सारथी हुनुहुन्छ, भगवान रथबाट उत्रिनुभयो। अर्जुन चकित हुनुभयो, किन उत्रिनु भएको प्रभु? अर्जुन अब तिम्रा घोडा चल्दैनन्, चल्नै सक्दैनन्, अत्यन्त थकित भए। ओहो, अब के गर्ने त? अस्त्रको वर्षा भइरहेको छ, बाणको वर्षा भइरहेको छ त्यो युद्धमा, अब के गर्ने? केही समय विश्राम दिलाउनुपर्छ यी घोडालाई, तिर्खाएका पनि छन्, अत्यन्तै तिर्खाएका छन्, यिनीहरूलाई जल पनि पिलाउनुपर्छ। भगवान उत्रिनुभयो। भगवान उत्रिएर घोडालाई खोल्नुभयो रथबाट। हेर्नुहोस् है, सुन्नुहोस् है, घोडालाई खोल्नुभयो अनि अर्जुनलाई पनि बोलाउनु भयो, पानी निकाल तिमी, जसरी पनि हुन्छ पानी प्रकट गर, यहाँ निकाल। कसरी निकाल्नु प्रभु यो मरुभूमिमा मैले पानी? वारुणास्त्र प्रयोग गरेर भए पनि निकाल। अर्जुनले वारुणास्त्र प्रयोग गर्नुभयो, वरुणास्त्र, पानी प्रकट गर्ने अस्त्र प्रहार गर्नुभयो जमिनमा, जमिनबाट पानी प्रकट भयो। भगवानले घोडालाई लिएर जानुभयो त्यो जल समक्ष। अर्जुनले प्रकट गरेको, अर्जुनले त्यो निकालेको जलसम्म भगवानले घोडालाई लिएर जानुभयो, त्यो डोरी तान्दै तान्दै, घोडाको डोरी तान्दै तान्दै। अब यहाँ यस्तो अनुभव गर्नुभएको छ पूर्वाचार्यहरूले, यहाँ आलवारहरूले, ध्यान दिएर सुन्नुहोला। भगवानले कसरी तान्दै लानुभयो ती घोडालाई? हातले तान्नुभयो? होइन, हातले तानेर लानु भएन घोडाको डोरी। घोडाको डोरी केले तान्नुभयो? कहिले श्रवण गर्नुभएको थियो? केले तान्नुभयो? मुखमा राखेर मुखले च्यापेर लिएर जानुभयो भगवानले। भक्तवत्सल भगवानको घोडाको डोरी, त्यो घोडाको लगाम मुखले च्यापेर लिएर जानुभयो त्यो पानी समक्ष लिएर जानुहुन्छ र पानी पिलाउनुहुन्छ घोडालाई, हात फेरिदिनुहुन्छ माथि, घोडा जस्ताका तस्तै तन्दुरुस्त भए। भक्तवत्सल भगवानको ल्याउनु भयो र फेरि घोडालाई त्यो रथमा जोत्नुहुन्छ अनि फेरि अगाडि युद्ध सुरु हुन्छ। यो जलदानलाई साह्रै ठुलो जलदान, भगवानले गरेको जलदान मान्नुभयो आलवारहरूले, आचार्यहरूले, ज्ञानीहरूले। यति ठुलो जलदान गर्नु भगवानले, त्यो भगवानले गरेको जलदान हो। अब हेर्नु, भगवानले किन मुखमा च्यापेर लानुभयो घोडालाई, मुखले किन तानेर लानुभयो, त्यो डोरी किन मुखमा च्याप्नुभयो? ओहो, त्यो लगाम भगवानले यति प्रिय, यति प्यारो, यति प्यारो लाग्यो त्यो लगाम। त्यो लगाम भगवानको हातमा अडिएन, त्यो हातबाट सिधै मुखमा ओठमा गयो। चुम्बन पनि हुने र घोडालाई तानेर पनि लाने, दुईटै काम एकैपल्ट हुने। भगवानले मुखमा लाउनुभयो त्यो लगाम, यति प्यारो लाग्यो। किन प्यारो लाग्यो त्यो लगाम? किन प्यारो लाग्यो? पाण्डव भगवानका प्यारा, पाण्डव भगवानका अत्यन्तै प्यारा। किन प्यारा पाण्डव? त्यत्तिकै प्यारा हुन्? होइनन्। पाण्डव किन प्यारा? द्रौपदीको सम्बन्धले पाण्डव प्यारा। ध्यान दिनुहोला, द्रौपदीको सम्बन्धले पाण्डव प्यारा, द्रौपदी भगवान की अत्यन्तै प्यारी सखी मान्नुहुन्थ्यो द्रौपदीलाई। सखा सखीको त्यो सम्बन्ध थियो, कसैलाई पनि थाहा थिएन यो सम्बन्ध, यो भाव भगवान र द्रौपदीको जुन भाव छ त्यो कसैलाई पनि थाहा थिएन। सखा सखीको सम्बन्ध थियो, त्यो भाव थियो। अति नै प्यारी द्रौपदी, द्रौपदीको मङ्गलसूत्रको लागि पाण्डवहरूलाई भगवानले बचाउनु भएको, नभए पाण्डवलाई समाप्त गर्नुहुन्थ्यो, भगवानले मारिदिनुहुन्थ्यो। त्यो एउटा सुन्दर प्रसङ्ग छ, हामी फेरि श्रवण गरौँला। 5 पाण्डवलाई भगवान शिर छेदन गर्न चाहनुहुन्थ्यो, समाप्त गर्न चाहनुहुन्थ्यो, परन्तु द्रौपदीलाई हेरेर बचाइदिनु भयो। द्रौपदीको मङ्गलसूत्रलाई हेरेर पाण्डवलाई केही गर्नु भएन, बचाउनु भयो। कसले भनेको थियो जुवा खेल्न? जुवा खेलेर त्यही पनि आफ्नी पत्नीलाई जुवामा त्यो दाउमा राख्ने अधिकार छ कसैलाई? पत्नी कसैको सम्पत्ति हो, व्यक्तिगत सम्पत्ति हो, गोजीमा राखेको सम्पत्ति? जुवा खेल्ने, अपराध गर्ने, जुवा खेल्नु अपराध हो, ठुलो अपराध हो, ग्याम्बलिङ। त्यसमा पनि आफ्नो पत्नी दाउमा हान्ने कति ठुलो अपराध गरेको छ यी पाण्डवहरूले। भगवान्ले निर्णय गर्नुभयो, म राख्दिनँ यी पाण्डवलाई, समाप्त गरिदिन्छु, छिनाइदिन्छु शिर भनेर तयार हुनुभयो। द्रौपदीले अश्रुका धारा बगाइन्, प्रभु मेरो लागि मलाई त हेर्नु, मेरो मङ्गलसूत्र के हुन्छ? बस फेरि भगवानको त्यो तरबार झऱ्यो भुइँमा। द्रौपदी त्यति प्यारी भगवानकी, द्रौपदीको सम्बन्धले मात्रै पाण्डव प्यारा हुन्, त्यतिकै सिधै पाण्डव प्यारा होइनन् भगवानका। पाण्डवको सम्बन्धले अर्जुन प्यारा, एक पाण्डव हो नि त अर्जुन, त्यसैले पाण्डवका सम्बन्धले अर्जुन प्यारा, अथवा द्रौपदीकै सम्बन्धले भन्नुहोस् न, होइन, द्रौपदीकै सम्बन्धले अर्जुन अत्यन्तै प्यारा, भगवानका प्यारा। कसरी यहाँ भगवानले सम्बन्ध प्रेम सम्बन्ध प्यारो हुन्छ भन्ने कुरो कसरी भगवानले देखाउनु हुँदैछ? अर्जुन प्यारा, अर्जुनको सम्बन्धले त्यो रथ प्यारो जुन रथमा अर्जुन बसेका छन्, अर्जुनको सम्बन्धले त्यो रथ प्यारो, रथका सम्बन्धले घोडा प्यारा, ध्यान दिनु है, रथका सम्बन्धले घोडा प्यारा, घोडाको सम्बन्धले त्यो लगाम, त्यो डोरी करेली यति प्यारो, यति प्यारो, भगवानले मुखमै लगाउनु भयो। भक्तवत्सल भगवानको सम्बन्ध यति प्यारो हुन्छ भगवानलाई सम्बन्ध, त्यसैले सम्बन्ध हेर्नुहुन्छ। त्यसैले हो आचार्यलाई वरण गर्ने, आचार्यको सन्निधिमा जाने, त्यसैले हो त्यो सम्बन्ध स्थापित गर्ने हो। मोक्ष भगवानले दिनुहुन्छ होइन, सम्बन्धले मोक्ष दिनुहुन्छ। हामीले त केवल भगवानसँगको आचार्यको सम्बन्ध मात्रै स्थापना गरेको, त्यसैले आचार्यको सन्निधिमा नगइकन मोक्ष सम्भव छैन भनेको त्यही हो। यो कति सुन्दर प्रसङ्ग छ, त्यो कुनै पुराणमा पाइनेवाला छैन। हाम्रा त्यो घटना त पाइन्छ, त्यो इतिहास त छ घटना, भगवानले घोडालाई पानी खुवाएको, परन्तु त्यसलाई त्यो घटना, त्यो कथा हो, त्यो कथाभित्रको स्वापदेश चाहिँ आचार्यहरूले मात्रै निकाल्नुहुन्छ, हाम्रा पूर्वाचार्यले मात्रै, वैष्णव श्री वैष्णवाचार्यहरूले मात्रै त्यसलाई निकाल्नुभयो, आलवारले निकाल्नुभयो, त्यस्तो चिज भेटाउनुभयो। त्यो दान सर्वोत्कृष्ट दान, भगवानको जलदान सर्वोत्कृष्ट दान, त्यो जलदान हो भगवानले गरेको जलदान। वस्त्रदान द्रौपदीलाई गरेको, अनि जलदान घोडालाई पानी पिलाएको, बस। अब अन्नदान कहाँ गर्नु भगवानले? अम्बरमे तन्निरे सोरे। अन्नदान कहाँ गर्नुभयो? ओहो, अन्नदान ग्वालबालहरूलाई गर्नुभयो। ग्वालबालसँग मिलेर आफूले पनि लिनुभयो, अन्न लिनुभयो। आहा, कस्तो सुन्दर कथा आउँछ श्रीमद् भागवतको दशम स्कन्ध पूर्वार्धको 23औं अध्यायमा आउँछ कथा। भगवान बालगोपालसँग गाई चराउन धेरै टाढा जानुभएको थियो, गाई लिएर। बालगोपालहरूले अकस्मात भगवानलाई अन्नको याचना गर्नुहुन्छ, सिकायत गर्नुहुन्छ, ए कन्हैया भोक लाग्यो, असाध्यै भोक लाग्यो, के खाने, कसरी भोक मेटाउने? भगवानले भन्नुहुन्छ, यहाँबाट नजिकै, धेरै टाढा होइन, नजिकै आङ्गिरस गोत्रीय ब्राह्मणहरूले यज्ञ गर्दैछन्, ठुलो यज्ञ गर्दैछन् स्वर्गको लागि, स्वर्गको कामना गर्दै यज्ञ गर्दैछन्। त्यहाँ जानु, त्यहाँ गएर अन्न माग्नु अनि लिएर आउनु भनेर भगवानले पठाउनुहुन्छ बालकहरूलाई, ग्वालबालहरूलाई।
जानुहुन्छ गोप बालक, गएर ब्राह्मणहरूलाई सम्बोधन गर्नुहुन्छ, हे ब्राह्मण हो, नजिकै भगवान आउनुभएको छ, कृष्ण आउनुभएको छ बलराम सहित गाई चराउन, अन्न चाहनुहुन्छ, भोक लागेको छ भगवानलाई, अन्न चाहनुहुन्छ, केही अन्न दिनु भनेर माग्नुहुन्छ। सुन्दै सुन्दैनन् तिनीहरूले, स्वाहा स्वाहा गर्न व्यस्त भएका हुन्छन्, अह सुन्दैनन्, सुनेको नसुनै हुन्छन्। अति नै खिन्न भएर फर्केर आउँछन् ती ग्वालबालहरू, भगवानलाई सबै निवेदन गर्छन्, केही पनि पाएनौँ हामीले त भनेर। भगवानले फेरि भन्नुहुन्छ, फेरि जाओ, अब चाहिँ ती ब्राह्मणहरूलाई नमाग्नु, ब्राह्मण पत्नीहरूलाई माग्नु, ब्राह्मण पत्नीहरूसँग निवेदन गर्नु, मेरो नाम लिनु है। पठाउनु भयो, फेरि जानुभयो, ग्वालबालहरू जानुभयो, गएर सिधै पत्नीशालामा पस्नुहुन्छ, गएर भन्नुहुन्छ, साष्टाङ्ग गर्नुहुन्छ ब्राह्मण पत्नीहरूलाई, नजिकै कृष्ण आउनुभएको छ बलरामको साथमा, हामी पनि साथमा आएका छौँ, भगवान्लाई भोक लागेको छ, केही अन्न चाहनुहुन्छ, हामी त अन्न माग्न आएका, भोजन माग्न आएका। श्रवण गर्ने बित्तिकै ती यज्ञ पत्नीहरू जराकजुर्क उठ्नुहुन्छ, यति छिटो यति चाँडो तयार गर्नुहुन्छ भोजन, अत्यन्त स्वादिष्ट सुन्दर भोजन, चार प्रकारको भोजन, भक्ष्य, भोज्य, चोष्य, लेय, यी चार प्रकारका भोजनहरू, 84 व्यञ्जन भोगहरू तयार गर्नुहुन्छ, चाँडोभन्दा चाँडो तयार गरेर गोप बालहरूलाई अगाडि लगाउनुहुन्छ र लिएर जानुहुन्छ। पतिहरूले रोक्छन्, कहाँ गएका तिमीहरू, कहाँ गएका भनेर। सुन्नुहुन्न, अह बिल्कुल नसुनिकन दौडेर दौडेर जानुहुन्छ, गएर भगवान्लाई सब अर्पण गर्नुहुन्छ अन्न। त्यो अन्न भगवान्ले के गर्नुहुन्छ, बाल गोपाललाई साथमा राखेर, ती यज्ञ पत्नीहरूलाई पनि साथमा राखेर भोजन गर्नुहुन्छ, भोग लगाउनुहुन्छ भगवान्ले। प्यारा भक्त भागवतसँग बसेर भगवान्ले यसरी धेरै दिनसम्म भोजन गर्नुभयो अरे, एक दिन मात्रै होइन, केवल एक दिनको मात्रै प्रसङ्ग आउँछ भागवतमा, परन्तु हाम्रा आलवारले, हाम्रा पूर्वाचार्यले धेरै दिनको अनुभव गर्नुहुन्छ, धेरै दिन यस्तो चल्यो। ती ब्राह्मण पत्नीहरू धेरै धेरै दिनसम्म यसरी अन्न ओसारे, भगवान्ले अन्न अर्पण गरे, भोग लगाए भगवान्लाई। यो नि भगवान्को अन्नदान थियो, भक्तवत्सल भगवानको, भगवान्ले गरेको हो नि अन्नदान, भगवान्ले पठाउनु भयो लिनको लागि। अनि ग्वालबाललाई खुवाउनु भयो, ती ब्राह्मण पत्नीहरूलाई पनि भगवान्ले खुवाउनु भयो त्यो भोजन। भक्त र भागवतको साथमा बसेर गरेको भगवान्ले गरेको त्यो भोजन, त्यो अन्नदान थियो भगवान्को सबभन्दा ठुलो अन्नदान। यसरी भगवान्ले वस्त्र, जल र अन्नदान गर्नुभयो प्रचुर मात्रामा। त्यो भगवान्को त्यो गुण कहाँबाट आयो भन्दा नन्द बाबाबाट नै आएको हो। त्यसैले नन्द बाबा पनि अत्यन्तै दान गर्नुहुन्छ भनेर त्यस्तो अनुभव गर्दै, त्यस्तो कल्पना गर्दै, अनुमान लगाउँदै नन्द बाबालाई नै अन्नदान गर्ने, जलदान गर्ने, वस्त्रदान गर्ने, प्रचुर मात्रामा दान गर्ने भनेर बोलाउनुहुन्छ अनि जाग्नु भन्नुहुन्छ, हे नन्द बाबा यसरी जाग्नु भन्नुहुन्छ। अब यसरी नन्द बाबालाई जगाइसकेपछि अब यशोदा मैयालाई जगाउनुहुन्छ। नन्द बाबालाई जगाइसक्नुभयो, यशोदा अब आमालाई जगाउनुहुन्छ। एम्बेरुमाटी नाम दिनुहुन्छ। एम्बेरुमान भनेर नन्द बाबाले भन्नुभएको थियो, यहाँलाई एम्बेरुमाटी भन्नुहुन्छ। एम्बेरुमाटी भनेको स्वामिनी, एम्बेरुमान भनेको स्वामी, एम्बेरुमाटी भनेको स्वामिनी। हे हाम्री स्वामिनी, कोम्बनार केल्लाम कोडुन्दे कुडबिडक्के, अत्यन्त सुन्दर मध्यभाग भएकी, कमर सुन्दर भएकी, अनि गोपाङ्गना की कुलदीप, गोपाङ्गना गोपकुलकी दीपिका बत्ती, प्रधान गोपिका, गोपाङ्गनाहरूकी नायिका, जाग्नु, जगाउनु भयो। अब हेर्नु, यी गोपिका यशोदा, यशोदा पनि त एक गोपी नै हुन्। यी गोपी प्रधान गोपी कसरी प्रधान हुन् त भन्दा हेर्नु, यी गोपिका मात्रै प्रधान होइनन्, गोप वंशकी मात्रै प्रधान होइनन्, जति पनि भगवानका माताहरू बन्नुभयो नि, जति पनि भगवानका आमाहरू बन्नुभयो ती आमाहरूमध्ये सबैभन्दा मुख्य, सबैभन्दा प्रधान, भगवानका गुणहरूलाई परिपूर्ण अनुभव गर्न पाउने प्रधान आमा यशोदा मात्रै हुनुहुन्छ। आमा त अरू पनि भए भगवानका, परन्तु भगवानको परिपूर्ण अनुभव गर्न सक्नु भएन, भगवानको परिपूर्ण आस्वादन गर्न सक्नु नै भएन। कौशल्या आमा बन्नुभयो, भगवानकी आमा बन्नुभयो, परन्तु के भयो भन्दा बाल्यकालको आनन्द त्यति खासै लिन पाउनु भएन, किनभने अलिकति ठुलो भइसकेपछि गुरुकुलमा गइहाल्नुभयो भगवान राम पढ्नको लागि। गम्भीर हुनुहुन्थ्यो, बालक चेष्टा गर्नु नै भएन भगवान रामले। भगवान रामको बाल चेष्टाको वर्णनै छैन रामायणमा, वाल्मीकि रामायणमा त्यस्तो खासै वर्णन नै छैन। अलिकति ठुलो हुने बित्तिकै, बढ्ने बित्तिकै गुरुकुलमा गइहाल्नुभयो, पठाइहालियो गुरुकुलमा, उहाँ गएर पढ्नुभयो। फेरि गम्भीर स्वभावको हुनुहुन्थ्यो, नटखट हुनुहुन्न थियो भगवान राम, राजा हुनुपर्ने भविष्यमा एकदम गम्भीर हुनुहुन्थ्यो। आउनुभयो, आएपछि विवाह भइहाल्यो, विवाह भयो, केही समय पछाडि वनवास गइहाल्नुभयो। यशोदा के अरे कौशल्याले भगवानको आनन्द लिन पाउनु भएन। अब यता देवकी हेर्नु, भगवानलाई जन्म दिने, कृष्ण अवतारमा भगवान कृष्णलाई जन्म दिने असली जो आमा हुनुहुन्छ देवकी, उहाँले त झन् भगवानको अवयव नै राम्रो हेर्न पाउनु भएन, भगवानको आफ्नो पुत्रको बालकको शरीर नै राम्रो हेर्न पाउनु भएन, अङ्ग प्रत्यङ्ग नै राम्रो देख्न पाउनु भएन। त्यति चाँडो गइहाल्नुभयो। कहाँ जानुभयो? गोकुलमा जानुभयो, ब्रजमा गइहाल्नुभयो। पछि आउनुभयो, आएर मथुराधीश बन्नुभयो, फेरि द्वारकाधीश बन्नुभयो। बाल चेष्टा देख्नै पाउनु भएन, बाल चेष्टाको अनुभव आनन्द लिनै पाउनु भएन अन्य माताहरूले कसैले पनि। परन्तु यशोदालाई हेर्नु त, ओहो, यशोदाले कति आनन्द लिनुभयो, भगवानको त्यो बाल लीलाको आनन्द कति कति आस्वादन गर्नुभयो यशोदा मैयाले। सबै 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 आनन्द, सबै सुन्दरता, सबै आनन्द, सबै प्रकारको आनन्द लिनुभयो। बाल चेष्टित आनन्द, रोएको आनन्द, हाँसेको आनन्द, सुतेको आनन्द, भगवान सुतेको आनन्द, भगवान उठ्दै गरेको आनन्द, भगवानले चोरी गर्दै गरेको आनन्द, भगवान डराएको आनन्द, भाग्दै गरेको आनन्द, ओहो कस्तो आनन्द लिनुभयो यशोदाले। त्यसैले आमाहरूमध्येकी प्रधान आमा गोपकी मात्रै होइन यशोदा। त्यसैले हे कुलकी दीपिका, गोपकुलकी दीपिका, प्रधान गोपी भन्नुहुन्छ, कुल दीपिके, कुल विडक्के। त्यस पछाडि ब्रह्माण्डलाई नाप्ने वामन भगवान त्रिविक्रम भगवानलाई पो उठाउनु हुँदैछ है। भगवान कृष्णलाई उठाउनु हुँदैछ। भगवान कृष्णको भवनमा गएर नन्द बाबाका पुत्रलाई जगाएको, नन्द बाबाका पुत्र भनेर त त्रिविक्रम भगवानलाई पो जगाउनु हुँदैछ। भगवान एउटै हुनुहुन्छ भनेर देखाउनु भयो, त्रिविक्रम भगवान नै कृष्ण हुनुहुन्छ भनेर देखाउनु भयो। एक अर्को किन सम्बोधन गर्नुभयो त त्रिविक्रम भगवानलाई भन्दा गुणमा साधर्म्य छ। साधर्म्य भनेको उस्तै गुण छ। वामन भगवानमा, त्रिविक्रम भगवानमा र भगवान कृष्णमा उस्तै गुण भएकोले गर्दा त्रिविक्रम भगवानलाई नै सम्बोधन गर्नुभयो। गएको गाथामा, तेस्रो गाथामा पनि त्रिविक्रम भगवानलाई सम्बोधन गर्नुभयो, नाम लिनुभयो, ओङ्गे उलगडन्द उत्तमन पेरपाडी भनेर। यो गाथामा पनि भन्नुहुन्छ। र अगाडि गएर त 24औं गाथामा हो नि, अन्ड्री इब्बुलगम अडन्दाडी पोत्ती भनेर छपल्ट पोत्ती पोत्ती भन्दा सबभन्दा पहिला त्रिविक्रम भगवानकै नाम लिनुहुन्छ, ब्रह्माण्डलाई नाप्ने भगवानको चरणारविन्दको मङ्गल भनेर यसरी नाम लिनुहुन्छ। गुणमा कसरी साधर्म्य छ, कसरी कस्तो खालको तादात्म्यता छ त गुणमा त्रिविक्रम भगवान र भगवान कृष्णमा भन्दा त्रिविक्रम भगवानले के गर्नुभयो, वामन भगवान नै त्रिविक्रम भगवान बन्नुभएको, विशाल रूप बन्नुभएको। उहाँले के गर्नुभयो भन्दा उहाँले भगवानले निर्णय गर्नुभयो, म अनायास सबैलाई म आफ्नो चरणारविन्द दिन्छु, चरणको रज म दिन्छु सबलाई, चाहनेलाई पनि नचाहनेलाई पनि, ज्ञानीलाई पनि अज्ञानीलाई पनि, धार्मिकलाई पनि र अत्यन्त पापीलाई पनि म के गर्छु, आफ्नो चरणारविन्द म दिन्छु, सुलभ बनाइदिन्छु, सबलाई स्पर्श गरिदिन्छु म। कण कण अणु अणु परमाणु परमाणु सबैलाई म मेरो चरणारविन्दको स्पर्श गराउँछु भनेर निर्णय गर्नुभएछ भगवान्ले। त्यति करुणाले ओतप्रोत हुनुभयो भगवान्, वामन भगवान्। बलिको दरबारमा गएपछि बलिको यज्ञलाई देखिसकेपछि त्यस्तो भगवान्लाई भाव आइहाल्यो। बस जब सङ्कल्प पढ्नको लागि बलिले हातमा पानी लिए, अब बढ्न सुरु गर्नुभयो खुसीले, आनन्दले। मेरो निर्णय, मेरो सङ्कल्प आज सफल हुने भयो, किनभने बलिले पानी लिइसके सङ्कल्पको लागि, अब त नदेलान् कि भन्ने कुनै सन्देह नै रहेन। भक्तवत्सल भगवानको। अनि त्यो प्रसन्नले, अत्यन्त प्रसन्नताले भगवान बढ्नुभयो, विशाल त्रिविक्रम बन्नुभयो। अनि आफ्नो चरणारविन्द सारा जड चेतनलाई दिनुभयो भगवान त्रिविक्रमले। कति सुलभ बन्नुभयो, सौलभ्य गुण भगवान वामनको, त्रिविक्रमको। त्यस्तै सौलभ्य गुण भगवान कृष्णमा पनि छ। परब्रह्म परमात्मा भएर एउटा गोठमा जन्म लिनुभयो, रात्रि गोठमा ग्वाल बालसँग खेल्नुहुन्छ, गोपीहरूको माखन खानुहुन्छ, गोपीको अगाडि नाच्नुहुन्छ, अलिकति मोही दिँदाखेरि, मट्ठा दिँदाखेरि पनि भगवान नाचिदिनुहुन्छ। नाच त ठुम्का लगा त म अलिकति मोही दिन्छु, नाची पाल्नुहुन्छ। ब्रह्म नाच्दैछ अगाडि, ब्रह्म को नाच्दैछ? ब्रह्म। त्यति सुलभ, कति सुलभ हुनुभयो। त्यो कृपा गर्नलाई नै त्यति सौलभ्य सुलभ बन्नुभएको होइन र? त्यो जति पनि लीला गर्नुभयो, बाल लीला, त्यो सबै सुलभ बनेरै गर्नुभएको होइन र? यस्ता गुणहरूले गर्दा त्यो गुणमा तादात्म्यता छ, साधर्म्य छ। त्यसैले त्रिविक्रम भगवानको गान गर्नुहुन्छ, नाम लिनुहुन्छ कृष्णलाई उठाउँदै। ती गुणहरूलाई प्रकाशित गर्नुहुन्छ भगवानले, कृष्णले। सौलभ्यताको गुणलाई प्रकाशित गर्नुहुन्छ, परिपूर्ण रूपले प्रकाशित गर्नुहुन्छ। त्यसैले त्रिविक्रम भगवानलाई नै बोलाउनु भयो। 24 गाथामा पनि त्यसरी नै सबैभन्दा पहिला मङ्गलाशासन गर्नुहुन्छ, अन्नु इबुलग मडन्दाडी पोती भनेर। अब त्यस पछाडि हेर्नु, भगवान बोल्नु भएन, उठ्नु भएन, भगवान चाहिँ उठ्नु भएन। नन्दबाबा उठिसक्नुभयो, यशोदा उठिसक्नुभयो, भगवान उठ्नुहुन्न। यसो सोच्नुभयो, ओहो हामीले गल्ती गरेछौँ, उहाँको दाजुलाई नउठाई उहाँलाई उठाइयो, पहिला दाजुलाई उठाउनुपर्छ अनि मात्रै भाइलाई उठाउनुपर्छ, त्यसैले त उठ्नु भएन होला, अब हामी दाजुलाई उठाउँ भनेर अब कसलाई उठाउनुहुन्छ? बलरामलाई उठाउनुहुन्छ। सेम्बरका डलडी चेल्बा बलदेवा, है, बलरामलाई सम्बोधन गर्नुहुन्छ र कस्तो विशेषण दिँदै सम्बोधन गर्नुहुन्छ, के भन्दै सम्बोधन गर्नुहुन्छ? स्वर्ण जस्ता पादारविन्द भएका हे बलरामजी, स्वर्ण जस्ता अथवा स्वर्णले विभूषित पादारविन्द भएका हे बलरामजी, हजुर पनि उठ्नु र आफ्नो भाइलाई पनि उठाउनु साथसाथै सँगसँगै। सेम्बरका डलडी चेल्बा बलदेवा, चेल्बा बलदेवा, श्रीमत बलराम, श्रीले युक्त बलराम, सुन्दर चरणारविन्द भएका हे बलराम उठ्नु भनेर। बलरामका चरणारविन्दको सुन्दरता के हो? बलरामका चरणको सुन्दरता के हो? किन गान गर्नुभयो चरणको? आहा, वास्तवमा बलरामका चरण नै भगवानका पनि रक्षक हुन्। भक्तवत्सल भगवानको बलरामका चरण र चरणारविन्द नै भगवानका रक्षक रहेछन् क्या। त्यसैले गान गर्नु। कति सुन्दर अनुभव हेर्नु। जब बलरामजीले धरतीमा आफ्नो चरण राख्नुभयो अनि मात्रै भगवान सुरक्षित हुनुभयो, होइन? नत्र त्योभन्दा अगाडि छवटा सन्तानलाई मारिसकेको थियो कंसले। वसुदेवका देवकीका छवटा सन्तानलाई समाप्त गरिसकेको थियो कंसले। जब बलराम आउनुभयो, बलरामले आफ्नो पादारविन्दलाई धरतीमा आरोपित गर्नुभयो, बस अनि मात्रै भगवान पनि बाँच्नुभयो। भगवानले केही गर्नै सकेन कंसले। त्यसैले अत्यन्त मङ्गलमय चरण बलरामजीका, भगवानका पनि रक्षक भक्तवत्सल भगवानको। त्यसैले गान गर्नुभयो, चरणारविन्दको गान गर्दै जगाउनुहुन्छ। भगवानको रक्षा गर्नको लागि आउनुभएको नि, आदिशेष हुनुहुन्छ, अनन्त हुनुहुन्छ, शेष हुनुहुन्छ। रामावतारमा लक्ष्मण बनेर रक्षा गर्नुभयो, भगवानको भाइ बनेर रक्षा गर्नुभयो, भगवानको रक्षा गर्नुभयो। उहाँले नै कृष्ण अवतारमा दाजु बनेर रक्षा गर्नलाई आउनुभएको हो। त्यसैले बलरामजीका चरणारविन्दको गान गर्नुभयो। सेम्बरका डालडी चेल्बा बलदेवा उम्बिउम निउम उरङ्गेलो रेम्बा बाई भन्नुहुन्छ। आफू पनि उठ्नु अनि भाइलाई पनि उठाउनु। हेर्नु, जब जब बलरामजीले भगवानलाई छोड्नुभयो नि, तब तब आपत्ति आयो ब्रजमा। जब जब भगवान एक्लै जानुहुन्थ्यो गाई चराउन अथवा कतै बलरामलाई नलिकन, तब तब आपत्ति आउँथ्यो। अत्यन्त आर्त भएका गोपीहरूलाई, भगवानको विरहले आर्त भएका गोपीहरूलाई मथुराबाट ब्रजमा आएर आश्वासन पनि दिनुभयो, सम्झाउनु भयो, सान्त्वना दिनुभयो, प्रेम बाँट्नुभयो बलरामजीले। त्यस्ता चतुर हुनुहुन्छ बोल्नमा पनि बलरामजी। हे बलरामजी, हजुर उठ्नु, भाइलाई पनि उठाउनु। हजुरको अगाडि त हजुरका भाइ कृष्ण अत्यन्त नम्र हुन्छन्, नटखट गर्दैनन्, आफ्नो स्वभाव परिवर्तन गर्छन् हजुरको अगाडि कृष्णले। त्यसैले अत्यन्त सभ्य बनेर हामीलाई कृपा गर्नुहुनेछ हजुरको अगाडि। त्यसैले उठाउनु, साथमै उठाउनु, हजुर उठ्नु र भाइलाई पनि उठाइहाल्नु। हामीलाई तुरन्तै अत्यन्त सभ्य भएर, दाजुको अगाडि त सभ्य हुनु पर्यो, किनभने दाजु सभ्य हुनुहुन्छ, दाजुको नाम राम्रो छ ब्रजमा, आफ्नो पो छैन त राम्रो नाम ब्रजमा, होइन? ब्रजमा आफ्नो नाम राम्रो छैन, परन्तु दाजुको राम्रो छ नाम। त्यसैले सभ्य व्यक्तिको अगाडि सभ्यता देखाउनुपर्छ। त्यसैले तपाईँ पनि उठ्नु र भाइलाई पनि उठाउनु। हजुरको अगाडि सभ्य भएर हामीलाई के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ, तुरन्तै कृपा गर्नुहुन्छ भगवान्ले। त्यो आशयले के गर्नुभयो? बलभद्रलाई पनि उठाउनुभयो। यसरी चारजनालाई जगाउनु भयो गोदामाजीले आजको गाथामा। अब यी चारजना भनेका को को हुन् हामी चर्चा गर्नेछौँ। साह्रै विलक्षण छ आजको स्वापदेश छ। सबभन्दा पहिला नन्द बाबालाई उठाउनु भयो। नन्द बाबा भनेको आचार्य, आचार्यलाई जगाउनु भयो। नन्दती गोपायती इति नन्दगोप। नन्दती भनेको आनन्दित हुने, आनन्दमा डुबेर बस्ने र अरूलाई पनि आनन्दित गराउनेको नाम नै नन्द हो। गोपायती भनेको रक्षा गर्ने को नाम नै गोप हो। त्यसैले नन्दश्चासौ गोपालश्चेति नन्दगोप इति विग्रह। नन्द र गोपाल मिलेर नन्दगोप भन्छ। गोपायती इति गोप, अथवा गोपालको अर्थ गाम पालयति, गाह पालयति। गोका धेरै अर्थ हुन्छन्, गाई हुन्छ, इन्द्रिय हुन्छ, वाणी हुन्छ, सूर्यको प्रकाश हुन्छ। वाणीलाई पाल्ने, शास्त्रको रक्षा गर्ने, वेदको रक्षा गर्नेको नाम नै गोपाल हो। आचार्यले नै रक्षा गर्नुहुन्छ शास्त्रको, वेदको। त्यसैले गोपाल भनेको आचार्य, नन्द गोप भनेको आचार्य नै हुनुहुन्छ। नन्द बाबालाई उठाएर कसलाई उठाउनु भएछ? कसलाई? आचार्यलाई उठाउनु भयो। त्यस पछाडि कसलाई उठाउनु भयो? त्यस पछाडि यशोदालाई उठाउनु भयो। अब पहिला आचार्यले के गर्नुहुन्छ? आचार्यले के गर्नुहुन्छ? भगवानले के गर्नुभयो? नन्द बाबाले के गर्नुभयो? नन्द बाबाले अन्नदान गर्नुभयो, वस्त्रदान गर्नुभयो, अनि के जल दान गर्नुहुन्छ। नन्द बाबाले वस्त्र, जल र प्रचुर मात्रामा अन्नदान गर्नुहुन्छ। अब आचार्यले गर्ने दान भनेको के हो त?
वस्त्र भनेको के दान गर्ने हो, के दान गर्ने हो आचार्यले? के दान गरेको हो? जल भनेको के दान गरेको हो? अनि अन्न भनेको के दान गरेको हो? सबभन्दा पहिला अम्बर, अम्बरमे तन्नीरे, अम्बरमे तन्नीरे भनेको छ हैन। अम्बर भनेको के हो? कपडा त हुँदै हो, कपडा दान गर्ने भनेको छ। कपडा दान गर्ने भनेको के हो? भगवानको जस्तो दिव्य मङ्गल विग्रह दिने, बस त्यो कपडै त हो नि, बाहिर लाउने कपडा। यो कपडा फ्याँकेर अर्को कपडा दिने, त्यो आचार्यको कृपाले मात्रै प्राप्त हुन्छ। एउटा अर्थ त्यो हो। अर्को अर्थ अम्बर भनेको आकाशवाची शब्द पनि हो। अम्बर भनेको आकाश भन्नुभयो नि, अम्बर भनेको आकाश, व्योम पुष्कर अम्बर भनेर कोषमा बताएअनुसार आकाशलाई दिने भन्ने अर्थ भएन र। आकाशलाई दिने भनेको परम आकाशलाई दिने, वैकुण्ठलाई दिने, भक्तवत्सल भगवानको वैकुण्ठलाई दिने आचार्य, वैकुण्ठको दान गर्ने आचार्य नै हुनुहुन्छ। चिन्मय आकाश त्यो मोक्ष पदलाई दिने आचार्य नै हुन्छ। त्यसैले अम्बरमे। अब तन्निरे भनेको जल, जल दान गर्ने भनेको के हो? बिरजाको जललाई दिने भक्तवत्सल भगवानको। बिरजामा गएर डुब्की लगाइसकेपछि सूक्ष्म शरीर त्यहाँ गएर छुट्छ र त्यो चेतनले आफ्नो वास्तविक रूपलाई त्यहाँ प्रकट गर्दछ, चैतन्य, शुद्ध चैतन्यलाई। बस त्यो जल, बिरजाको जल कसले दियो? आचार्यले नै दिनुभयो। आचार्यले कृपा गरेर नै दिनुभयो। त्यसैले जल दान गर्ने भनेको आचार्य हुनुहुन्छ। त्यस पछाडि अन्न दान गर्ने। अन्न भनेको के हो? अन्न भनेको भगवान हुनुहुन्छ। अन्न भनेको भगवान। हामी पनि भगवानको अन्न, भगवान पनि हाम्रो अन्न। एक अर्कालाई खाने हो, एकले अर्कालाई खान्छन्, एकले अर्कालाई खान्छन्। भगवानले हामीलाई खानुहुन्छ, हामी भगवानलाई खान्छौँ। यहाँ खानु भनेको के हो? भोग्नु, उपभोग गर्नु। भगवानले हामीलाई उपभोग गर्नुहुन्छ, हामी भगवानलाई उपभोग गर्छौँ। हामी भगवानको भोग्य, भगवान हाम्रो भोग्य, दुवैमा बराबर उस्तै खालको रिलेसन छ। हेर्नु, उपनिषदमा आउँछ अहमन्नादो अहमन्नादो अहमन्नाद भनेर। पहिला अहमन्नम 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 भन्छ त्यो चेतनले उहाँ गएर वैकुण्ठमा गएर त्यो भनिसकेपछि फेरि अहमन्नादो अहमन्नादो अहमन्नादो। अहमन्न भनेको म अन्न हुँ, म अन्न हुँ। कसको अन्न? प्रभुको अन्न, भगवानको अन्न। भगवानले स्वीकार्नुहुन्छ मलाई। त्यस पछाडि फेरि के भन्छ? अहमन्नादो अहमन्नादो, म अन्न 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 अद, म अन्न खानेवाला हुँ, म अन्न खानेवाला हुँ, म अन्न खान्छु भनेको भगवानलाई म स्वीकार्छु, भगवानलाई म पनि भोग्छु। त्यसैले भगवान पनि अन्न बन्नु भएन र चेतनको भगवान पनि अन्न बन्नुभयो। त्यसैले अन्न भनेको भगवान हुनुहुन्छ। भगवानको दान गर्नेवाला आचार्य नै हुनुहुन्छ भक्तवत्सल भगवानको, भगवानको दान गर्नेवाला आचार्य सोरे। यसरी आचार्यले वस्त्र, अन्न र जलको दान गर्नुहुन्छ। नन्दबाबाले दान गरेको जस्तै नन्दबाबा भनेको आचार्य हुनुहुन्छ। त्यस पछाडि कसलाई उठाउनुभयो? यशोदालाई उठाउनुभयो। यशोदालाई कस्तो खालको सम्बोधन गर्नुभयो? मध्यभाग अत्यन्त सुन्दर गरेकी अनि गोपाङ्गना की नायिका अनि कुलकी दीपिका भनेर, गोपकुलकी दीपिका भनेर। अब यहाँ हेर्नुहोस्, यशोदालाई उठाएर कसलाई उठाउनुभयो? यशोदाको नाममा कसलाई उठाउनुभयो? मन्त्रलाई उठाउनुभयो। भक्तवत्सल भगवानको मन्त्रलाई उठाउनुभयो, मन्त्रलाई जगाउनु भयो। किनभने शास्त्रमा के आउँछ भन्दा मन्त्रो माता गुरु पिता भनेको छ। मन्त्र आमा हुनुहुन्छ, मन्त्र आमा हुनुहुन्छ। आमाले जस्तै रक्षा गर्नुहुन्छ मन्त्रले, त्यसैले मन्त्र कहिले पनि छोड्नु हुँदैन। मन्त्र यशोदा आमा भनेको मन्त्र हुनुहुन्छ। यशोदा आमाले दुईटी यशोदा आमाले पुत्र पाउनुभयो कृष्णको रूपमा, अथवा कृष्णले दुईटी आमा बनाउनु भयो। कृष्णले एकै रातमा दुईटी आमा बनाउनु भयो। त्यसको रहस्य के हो? हामी 25औं गाथामा गएर हामी श्रवण गर्नेछौँ। 25औं गाथामा त्यसको रहस्य, अवतार रहस्यमा। अहिले हामी यति श्रवण गरौँ। यशोदा भनेको मन्त्रलाई उठाउनुभयो। अब कुलकी दीपिका भन्नुभएको छ। कुलकी दीपिका मध्यभाग सुन्दर भयो कि भन्नुभएको छ। हेर्नु, अब कुलकी दीपिका भनेको यहाँ मन्त्रहरूमध्ये, गोपाङ्गनाहरूमध्ये जसरी दीपक बन्नुभयो, प्रधान बन्नुभयो यशोदा, त्यस्तै मन्त्रको समूहमध्ये सबैभन्दा प्रधान मन्त्र बन्नुभयो मूल मन्त्र, भक्तवत्सल भगवानको मूल मन्त्र। दुई प्रकारका मन्त्र हुन्छन्, व्यापक र अव्यापक मन्त्र। व्यापक मन्त्र भएकोले गर्दा त्यो अष्टाक्षरी मूल मन्त्र अत्यन्त महत्त्वपूर्ण भयो। आमाहरू मध्येमा प्रमुख भने यशोदा भए जस्तै, आमाहरू मध्येमा प्रमुख यशोदा भए जस्तै मन्त्रहरू मध्येमा सबभन्दा प्रमुख हुनुभयो मूल मन्त्र। मध्यभाग सुन्दर गरेकी भनेको मूल मन्त्रको बीचको भाग नमपद सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा सुन्दर भक्तवत्सल भगवानको नमपद। त्यसैले यशोदाको रूपमा मन्त्रलाई जगाउनु भयो। त्यस पछाडि कसलाई जगाउनु भयो, कसलाई उठाउनु भयो? त्यस पछाडि भगवानलाई उठाउनु भयो। भगवानलाई उठाएर कसलाई उठाउनु भयो? मन्त्रार्थलाई उठाउनु भयो। मन्त्रार्थलाई, मन्त्रलाई उठाइसकेपछि अब मन्त्रार्थलाई उठाउनु भयो। मन्त्रभित्र मन्त्रार्थ हुन्छ, मन्त्रार्थ भनेको स्वयं भगवान हुनुहुन्छ। मन्त्रभित्र भगवान हुनुहुन्छ, त्यो मन्त्रको देवता हुनुहुन्छ। मन्त्रभित्र नारायण मन्त्रभित्र स्वयं भगवान नारायण नै हुनुहुन्छ। त्यसैले त्यो नारायण नै भगवान नै चाहिँ के हुनुभयो? मन्त्रार्थ हुनुभयो, मन्त्रको मन्त्रार्थ हुनुभयो। त्यसैले मन्त्रार्थलाई उठाउनुभयो कृष्णलाई जगाएर उठाएर सम्बोधन गर।
न्यासादेव भन्ने त्यही होइन, न्यासादेव भन्ने।
हजुर होइन। अब हेर्नु, सबरीलाई आचार्यले मतङ्ग ऋषिले अष्टाक्षरीको उपदेश गर्नुभयो, दीक्षा दिनुभयो नि त, समाश्रित गराउनुभयो, समाश्रित गराएर मन्त्र दिनुभयो, मूल मन्त्र दिनुभयो। अनि त्यतिखेर भन्नुभएको थियो, हे देवी, यो मन्त्र मैले दिएँ तिमीलाई, कस्तो छ हेर्नु, कस्तो छ मन्त्र मैले दिएँ हे देवी, हे सबरी, यसको अर्थ चाहिँ, यो मन्त्रको अर्थ चाहिँ तिमीले आफै खोज्दै आउनेछ,
हेरेर आइपुग्छ।
हिँडेर आइपुग्छ। भक्तवत्सल भगवानको त्यो मन्त्रार्थ चाहिँ खोज्दै तिमीलाई हिँड्दै हिँड्दै खोज्दै आउनेछ भन्नुभएको थियो। खोज्दै जानुभयो, मन्त्रार्थ खोज्दै गयो। भगवान राम भगवानलाई उठाएर स्वयं मन्त्रार्थलाई उठाउनुभयो। त्यसैले हेर्नु, मन्त्र सुनिसकेपछि मन्त्रार्थ सुन्नु अति नै आवश्यक हुन्छ। मन्त्रार्थ सुन्नुपर्छ, एकदम सुन्नुपर्छ मन्त्रार्थ। नसुन्दा के हुन्छ भन्दा हुन त केही पनि हुँदैन, नसुन्दा मोक्षै नहुने भन्ने पनि होइन, पतन नाशै हुने भन्ने होइन, परन्तु सुन्नुपर्छ। हुन त केही हुँदैन परन्तु सुन्नुपर्छ, होइन? ठिक छ। अब मन्त्रको बीच भाग भनेको त्यो नमपद भयो, के अरे मन्त्रार्थ भनेको भगवान हुनुहुन्छ, भगवानलाई जगाउनु भयो मन्त्रार्थको रूपमा। तर हेर्नु, मन्त्रार्थलाई जगाउँदाखेरि सम्बोधन गर्दै जगाउनुहुन्छ नि त, बढेर आकाशलाई नाप्ने, बढेर पुरा आकाशलाई नाप्ने भनेर भगवानलाई सम्बोधन गर्नुभयो त्रिविक्रम भगवानलाई। यसको मतलब के भन्दा व्यापक मन्त्रलाई जगाउनु भयो। व्यापक, सबैभन्दा व्यापक मन्त्र भनेको अष्टाक्षरी नै हो भक्तवत्सल भगवानको। व्यापक र अव्यापक मन्त्र दुई प्रकारका मन्त्र हुन्छन् भगवानकै मन्त्र पनि। लोकाचार्य स्वामीजीले मुमुक्षु पढीमा बताउनुहुन्छ, अव्यापक भन्दा व्यापक मन्त्र श्रेष्ठ। व्यापक मध्येमा पनि जुन मूल मन्त्र हुन्छ अष्टाक्षरी, त्यो नै सर्वश्रेष्ठ मन्त्र हो। तीनटा मन्त्र हुन्छन् व्यापक मन्त्र, विशेष गरेर विष्णु मन्त्र, नारायण मन्त्र र वासुदेव मन्त्र। यी तीनटा मध्येमा पनि सर्वोत्कृष्ट व्यापक मन्त्र भनेको नारायण मन्त्र नै हो, अष्टाक्षरी मन्त्र। त्यसैले सबैभन्दा भगवानको सर्वव्यापी रूपलाई बताउने भएको हुनाले नै व्यापक मन्त्र भनेको। व्यापक मन्त्र भएकोले गर्दा भगवान त्यो त्रिविक्रमको नाम लिनुभएको गोदामाजीले मन्त्रार्थलाई उठाउनुभयो। त्यस पछाडि हेर्नु, मन्त्रार्थलाई उठाइसकेर अब अन्तिममा कसलाई उठाउनुहुन्छ भन्नु त? कसलाई उठाउनुभयो अन्तिममा? बलदेवलाई उठाउनुभयो। सेल्वा बलदेवा, सेल्वा बलदेवा कति सुन्दर छ होइन? ओहो कति सुन्दर छ। सेम्बरका डलडी चेल्वा बलदेवा।
सेम्बर कडलडे चलबा बलदेवा, सेम्बर कडलडे चलबा बलदेवा बलदेवा बलदेवा। सेम्बर कडलडी चेल्बा बलदेवा, चेल्बा बलदेवा श्रीमत बलराम, श्रीले युक्त बलराम। कस्तो श्रीले युक्त? भगवत कैङ्कर रूपी श्रीले युक्त, लक्ष्मीले युक्त, भगवानको रक्षा गर्ने, भगवानको जसरी पनि सेवा गर्ने त्यस्तो लक्ष्मीले युक्त बलरामजी। सेल्बा बलदेवा, सेल्बा बलदेवा। अब बलदेवलाई उठाएर कसलाई जगाउनु भयो? बलरामलाई जगाएर मन्त्रार्थको पनि सारलाई जगाउनु भयो, भक्तवत्सल भगवानको। मन्त्रार्थ भनेको भगवान हुनुहुन्छ। अब भगवानको पनि सार के हो त? मन्त्रार्थको पनि सार के हो भन्दा भागवत शेषत्व, भक्तवत्सल भगवानको मन्त्रार्थको सार भनेको के हो? भागवत शेषत्व। भगवानको पनि सार भनेको भागवत। भगवानको पनि सार वस्तु भनेको भागवत। भगवत शेषत्वको सार भनेको भागवत शेषत्व हो। भागवत शेषत्व भनेको के हो? म भागवतको हुँ भन्ने भाव, त्यस्तो बुद्धि। म भागवतको परतन्त्र हुँ, म वैष्णवहरूको परतन्त्र हुँ, म वैष्णवको सम्पत्ति हुँ, उहाँहरूको म दास हुँ भन्ने त्यस्तो भाव, त्यस्तो बुद्धि, त्यही नै भागवत शेषत्व हो। भगवानको दास त सबैले मान्छन् नि, भगवानको दास, भगवानको सेवक, भगवानको परतन्त्र सबैले मान्नुहुन्छ, परन्तु त्यो कहाँ गएर टुङ्गिन्छ, त्यसको अवसान कहाँ हुन्छ, त्यो कतिखेर परिपूर्ण हुन्छ? त्यो भाव, भगवत शेषत्वको भाव कतिखेर गएर त्यो परिपूर्ण हुन्छ भन्दा जब भागवत शेषत्वमा पुग्छ। अनि त्यो भाव जब भागवत शेषत्वमा गएर मिल्छ, अवसान हुन्छ, अन्त्य हुन्छ, अनि मात्रै त्यो परिपक्व हुन्छ। भक्तवत्सल भगवानको। त्यसैले बलरामलाई उठाएर भागवत शेषत्वलाई जगाउनु भयो। अब यहाँ फेरि के भन्नुहुन्छ? उम्बियुम नियुम उरङ्गेलो रेम्बाबाई, उम्बियुम नियुम, उम्बियुम नियुम उरङ्गेलो रेम्बाबाई, उम्बियुम नियुम उरङ्गेलो रेम्बाबाई। एकैपल्ट उठाउनु हुँदैछ। बलदेव हजुर उठ्नु र भाइलाई पनि उठाइहाल्नु, सँगसँगै उठ्नु, अरू उठ्नु अनि भाइलाई उठाइहाल्नु। त्यसको तात्पर्य के हो? आहा, त्यसको तात्पर्य हेर्नु, भगवत शेषत्व र भागवत शेषत्व एउटै हो। भक्तवत्सल भगवानको सँगसँगै उठ्नु भनेको भागवत शेषत्व र भगवत शेषत्व र भागवत शेषत्व अलग अलग वस्तु होइन, एउटै वस्तु हो। उम्बेयुम नेयुम, उम्बेयुम नेयुम उरङ्गेलो रेम्बाबा। अझै रहस्य है, अझै रहस्य, अझै गहिराइमा छ नि, एउटा कुरो बाँकी छ अझै गहिराइमा। के दाजु को हो? कृष्ण कि बलराम? बलराम दाजु। बलरामको रूपमा कसलाई जगाउनु भएछ? भागवत शेषत्वलाई जगाउनु भएछ। भाइ को हो? भगवान, भगवत शेषत्व। भागवत शेषत्व जेठो, भागवत शेषत्व चाहिँ कान्छो। भनेपछि भागवत शेषत्व अलिक श्रेष्ठ, भक्तवत्सल भगवानको अलिक श्रेष्ठ भागवत शेषत्व नै हो। अनि त्यस पछाडि मात्रै भगवत शेषत्व। कति महत्त्वपूर्ण छ हेर्नु, कति महत्त्वपूर्ण। भागवतको महिमा कति ठुलो छ, कति ठुलो। यसरी गोदामाजीले आजको यो 17औं गाथामा अति नै सुन्दर, अति नै दिव्य, विलक्षण के भन्ने अब होइन, त्यस्तो रहस्यलाई उजागर गर्दै चारजनालाई जगाउनु भयो। कसलाई? नन्द बाबालाई, यशोदालाई, कृष्णलाई र बलरामलाई। यी चारजनाको रूपमा आचार्यलाई, मन्त्रलाई, मन्त्रार्थलाई र मन्त्रार्थ सारलाई जगाउनु भयो। मन्त्रार्थ सार भनेको भागवत शेषत्व हो। यसलाई एकदम गम्भीर रूपले लिनुपर्छ। यति भन्दै आजको प्रसङ्गबाट हामी बिदा लियौँ। भोलिको गाथा त्यस्तै महत्त्वपूर्ण हो, किनभने भोलि नीलादेवीलाई जगाउनुहुन्छ। सबभन्दा पहिला नीलादेवी भगवानकी पटरानीलाई जगाउनुहुन्छ भोलि।
हामी भोलिको आनन्द पनि लिने नै छौँ। हजुरहरूले यो अत्यन्त सुन्दर यो प्रसङ्ग श्रवण गर्नुभयो र यसलाई विभिन्न माध्यमबाट श्रवण गरिन्छ। प्रत्यक्ष अगाडि बसेर त श्रवण गरिहाल्नुभयो हजुरहरूले, अनि प्रत्यक्ष प्रसारण जसलाई लाइभ भनिन्छ त्यो लाइभद्वारा पनि प्रसारण भइरहेको छ, दर्शन गर्न सक्नुहुन्छ र युट्युब च्यानलद्वारा पनि यसलाई श्रवण गर्न सकिन्छ। यो युट्युब च्यानलमा प्रत्येक दिनको अपलोड गर्ने गरेको छ र यो यसलाई श्रवण गर्ने, राम्ररी श्रवण गर्ने, ध्यान दिएर श्रवण गर्ने र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनको लागि प्रार्थना गर्दै भक्तवत्सल भगवानको